त र विभिन्न चारवटै सरकारी बैंक र संस्थानतर्फ म्याथ खण्डमा तपाईहरुले पढ्नुपर्ने ऐकिक नियम सम्बन्धी केही इम्पोर्टेन्ट क्वेसनहरू जुन विगतका वर्षमा सोधिसकेका छन्, यो तपाईहरुलाई म प्रब्लम सल्भिङ टाइपको रिटन एक्जाममा कसरी गर्नुपर्छ भन्ने कुराहरू सिकाउँदैछु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यहाँ साधारण क्वेसन एउटा नर्मल क्वेसन पिक गरेको छु। क्वेसन नम्बर 1 मा राम र हरिलाई कुनै काम गर्न क्रमशः 10 र 15 दिन लाग्छ भने दुवै मिली सो काम कति दिनमा पुरा गर्छन्? यहाँनिर तपाईले प्रश्न देख्न सक्नुहुन्छ, राम र हरिलाई कुनै काम गर्न क्रमशः 10 र 15 दिन लाग्छ भनेको छ। सो यसलाई सोलुसन गर्न तपाईहरुले अब सोलुसन गर्नको लागि रामले कुनै काम 10 दिनमा गर्छ भनेपछि रामले लेख्नु पर्यो। रामले एक काम गर्न 1/10 काम गर्न एक दिन लाग्छ है। रामले भन्दा नि रामलाई लेख्नु र रामलाई 1/10 काम गर्न एक दिन लाग्छ। त्यस्तै गरी हरिलाई 1/15 काम गर्न एक दिन लाग्छ। यति कुरा प्रश्नले दिएको छ हैन। क्रमशः 10 दिन, 10 दिनमा चाहिँ एउटा काम गर्छ भने उनीहरूले एक दिनमा कति काम गर्छ भन्दाखेरि 1/10 काम गर्छ। त्यस्तै एउटा काम गर्न उसलाई 15 दिन लाग्छ भने उसले 15 भागको एक भाग, 15 भागको एक भाग काम चाहिँ एक दिनमा गर्छ भन्ने हिसाबले यो तपाईहरुले कति दिनमा काम गर्छ त्यसलाई मुनि राखेर 1/10 गरेर एक दिनमा राख्नु होला। अब यति गरिसकेपछि प्रश्नले के भनेको छ, दुवै मिली भनेपछि हरि र राम मिल्नु पर्यो है। सो दुवै मिली सो काम कति दिनमा गर्छन् भन्ने यो प्रश्न छ। यसमा तपाईले के गर्नुहोस् भन्दा राम र हरि मिल्ने हो भने चाहिँ रामले एक दिनमा गर्ने काम र श्यामले एक दिनमा गर्ने कामलाई तपाईले जोड्नु पर्यो है। Ram plus Hari, Ram plus Hari equal to तपाईहरुले 1/10 प्लस 1/15 यो तपाईहरुले गर्नुपर्छ। र अब यो 10 र 15 मा तपाईहरुले यो जोड्नुपर्ने हुन्छ। जोड्नको लागि एलसिएम लिनुस्। 15 र 10 को एलसिएम कसरी लिने भन्ने कुरा तपाईहरुलाई यदि एलसिएम लिन आउँदैन भने यहाँनिर तपाईले 10 राख्नुहोस्, यहाँनिर 15 राख्नुहोस्, त्यस पछाडि तपाईले यहाँनिर लेख्नुहोस्। अब जस्तै 2ले 5 चोटि, 2ले जाँदैन हैन, भनेपछि यो तपाईहरुको कतिले जान्छ भन्दाखेरि 15 र 10 को तपाईहरुले एलसिएम लिनुहोस् है। तपाईको 2ले काटिएन, 3ले काटिएन, एकैचोटि कतिले काटिन्छ, 5ले काटिन्छ। 5 दुना 10, 5 3 15 भनेपछि यसको एलसिएम कति हुने भयो, 3 दुना 6, 5 30। यसको एलसिएम 30 हुने भयो। सो यसलाई 30 राख्नुहोस्। अब यहाँ 10 छ, 10लाई 30 बनाउन कतिचोटि मल्टिप्लाई गर्ने भन्दाखेरि 3 चोटि 3 भयो, प्लस 15 दुना 30, यहाँनिर तपाईँले 2 राख्नु पर्यो, 3 2 5/30। सो यो कति भयो तपाईँहरूको चाहिँ 5/30 भयो। अब यो भनेको तपाईँहरूको 5 एकान 5, 5 छका 30, 1/6 छ भनेपछि अब तपाईँहरूको चाहिँ 1/6 काम भयो यो हैन। सो अब कति दिनमा काम पुरा गर्छ भन्नको लागि चाहिँ यसलाई तपाईँले ठ्याक्कै उल्टाउनुपर्छ। जस्तै तपाईँले यहाँ के लेख्नुहोस् भन्दाखेरि राम र हरि, राम र हरि दुवै मिली सो काम 6 दिनमा पुरा गर्छन्। यसरी तपाईँले लेख्नुपर्ने हुन्छ। फेरि अर्को प्रश्न छ प्रश्न नम्बर 2 मा, यो चाहिँ काम गर्ने अनि त्यस पछाडि बिचमा छोड्नेवाला छ, यो कहिलेकाहीँ सोध्छ तपाईँहरूलाई। प्रश्न छ, राकेश र सुमनले कुनै काम क्रमशः 20 र 30 दिनमा गर्न सक्छन्। यदि राकेशले 8 दिन एक्लै काम गरेर छोडे भने बाँकी काम सुमनले कति दिनमा पुरा गर्छन् भन्ने प्रश्न छ। अब यसमा तपाईँलाई राकेशलाई एक काम गर्न 20 दिन लाग्छ प्रश्नले भनेको छ, सुमनलाई एक काम गर्न 30 दिन लाग्छ भनेर प्रश्नले भनेको छ। अब राकेशलाई चाहिँ 1/20 काम गर्न, 1/20 काम गर्न कति लाग्छ, एक दिन लाग्छ है। यो तपाईँहरूले लेख्नु होला, राम्रोसँग लेख्नुहोस्। त्यस पछाडि तपाईँले सुमनलाई 1/30 काम गर्न एक दिन लाग्छ भनेको छ। अब तपाईँहरूलाई यहाँनिर प्रश्नले भनेको छ, राकेश र सुमनले कुनै काम क्रमशः 20 र 30 दिनमा गर्छन्। यदि राकेशले 8 दिन एक्लै काम गरेर छोडे भने चाहिँ राकेशले कति दिन काम गर्यो, राकेशले काम गरेको दिन कति दिन काम गर्यो, जम्मा 8 दिन काम गरेको छ है। अब राकेशले एक दिनमा कति काम गर्छ भनेर हामीले लेखेका छौँ 1/20 काम भनेपछि एक दिनमा 1/20 काम गर्छ भने 8 दिनमा कति काम गर्यो त, रामले गरेको काम, राकेशले गरेको जम्मा काम कति गर्यो त भन्दाखेरि जम्मा काम इक्वल टु 1/20 इन्टु 8 भनेको कति हुन्छ तपाईँको 2 4 दुना 8, 4 पञ्चे 20 भनेपछि 2 बाई 5 काम, 2/5 काम गरेछ भनेको 5 भागमा 2 भाग काम चाहिँ कसले? राकेशले कम्प्लिट गरेछ। भनेपछि अब तपाईँको बाँकी काम चाहिँ सुमनले कति दिनमा गर्छ भन्ने प्रश्न छ। सो यस्तो अवस्थामा तपाईँले बाँकी काम निकाल्नुपर्छ। बाँकी काम निकाल्नको लागि अब बाँकी काम इक्वल टु जम्मा कहिले जहिले पनि काम भनेको 1 हुन्छ, 1 माइनस 2/5 है, 1 माइनस 2/5। अब यो तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ एलसिएम लिएको टाइपले। 5 1 5 माइनस 2 भनेको 3/5 चाहिँ कति छ अब बाँकी काम छ। यो 3/5 भाग काम चाहिँ कसले गर्नुपर्ने छ? सुमनले गर्नुपर्ने छ। सो त्यसको लागि तपाईँले अब यहाँ के गर्नुपर्छ भन्दाखेरि यहाँनिर तपाईँले गर्ने भनेको जस्तै अब बाँकी काम हामीलाई निकालिसक्यौँ। अब सुमनले चाहिँ एक दिनमा कति काम गर्छ? सुमनले एक दिनमा हैन, सुमनले एक दिनमा कति काम गर्छ? 1/30 काम गर्छ भनेर हामीलाई प्रश्नले दिएको छ। भनेपछि उसले अब 3/5 काम गर्नलाई कति दिन लाग्छ भन्ने प्रश्न छ। सो यसलाई अब तपाईँले कसरी गर्नुहोस्, एक दिनमा उसले 1/30 गर्छ इन्टु 5/3 गर्दाखेरि तपाईँको कति आउने भयो? यसमा अब तपाईँहरूले सोल्युसन गर्दाखेरि 5 1 5 30 3 90 भनेपछि 5 1 5 18 5 90 भनेपछि 1/18 यो तपाईँको आयो होइन। अब यसलाई तपाईँले दिनमा कन्भर्ट गर्नको लागि के गर्नुपर्छ भन्दाखेरि यसलाई उल्टाउने हो। सो 18 दिन हुने भयो, 18 दिन एन्सर हुने भयो। अब यसलाई तपाईँहरूले कम्प्लिट मार्क्स पाउनको लागि चाहिँ सुमनले बाँकी काम 18 दिनमा पुरा गर्दछ। अघिल्लो क्वेसनमा हामीले दुईजनाको काम हेऱ्यौँ भने अब तिनजनाको हेर्छौँ हामी है। प्रश्न नम्बर 3 मा रहेको छ, ए, बी र सीले कुनै काम क्रमशः 20, 30 र 40 दिनमा गर्न सक्छन्। तिनैजना मिले काम सुरु गरेको 6 दिनपछि एले काम छोड्छ, एले काम छोड्छ। एले छोडेको 3 दिनपछि बीले पनि काम छोड्छ भने बाँकी काम पुरा गर्न कति दिन लाग्छ भन्ने प्रश्न छ। यो एकदमै इम्पोर्टेन्ट प्रश्न, यस्तो प्रश्नहरू बारम्बार सोधिरहेको हुन्छ। अब यसको समाधान अथवा सोल्युसन कसरी गर्ने भन्दाखेरि एले तरिका त त्यही नै हो, एले 1/20 काम गर्न, 1/20 काम एक दिनमा गर्छ भन्ने भयो। त्यस्तै गरी बीले 1/30 काम एक दिनमा गर्छ। त्यस्तै गरी अब सीले 1/40 काम एक दिनमा गर्छ भनेको छ। अब यसमा प्रश्नले के भन्छ, तिनैजना मिली काम सुरु गरेको 6 दिनपछि एले काम छोड्छ भनेपछि एले गरेको काम, एले गरेको जम्मा दिन कति दिन काम गर्यो भन्दाखेरि एले जम्मा 6 दिन काम गर्यो भनेको छ है। त्यसपछि उसले काम छोड्छ। अब एले छोडेको 3 दिनपछि बीले पनि छोड्छ भनेपछि बीले काम गरेको दिन, बीले काम गरेको दिन कति छ भन्दाखेरि एले छोडेको 3 दिनपछि भनेपछि छैटौँ दिनमा एले छोड्यो, त्यसको 3 दिनपछि भनेपछि 6 + 3 = 9 दिनसम्म चाहिँ कसले काम गर्यो, बीले काम गर्यो है। त्यस पछाडि बीले पनि छोड्छ भनेपछि अब बाँकी काम पुरा गर्न कति दिन लाग्छ भन्ने प्रश्नमा तपाईँले बाँकी अब सीले गरेको काम निकाल्नु पर्यो है। पहिले सीले गरेको जम्मा दिन, अब सीले कति दिन काम गर्यो भन्दाखेरि तिनैजना मिलेर काम सुरु गरेका छन् भनेपछि सीले सुरुदेखि अन्तिमसम्म काम गर्छ। 6 दिन एले गर्यो त्यति बेला सीले पनि गर्यो, 9 दिनसम्म बीले गर्यो त्यति बेला पनि सी थियो भनेपछि अझै 9 दिन त्यस पछाडि पनि सी कन्टिन्यू छ भनेपछि तपाईँले यहाँनिर अब हामीलाई यहाँनिर तपाईँले यहाँ बिचमा एउटा लेख्न सक्नुहुन्छ, बाँकी काम पुरा गर्न जम्मा हैन जम्मा एक्स दिन लाग्छ भनेर माथि तपाईँले एजम्पसन गर्नु भने सजिलो हुन्छ है। जस्तै एले 6 दिन काम गर्छ, बीले 9 दिन काम गर्छ भने सीले चाहिँ कति दिन काम गर्छ भन्दा 9 प्लस एक्स दिन काम गर्छ है, एक्स प्लस 9 दिन काम गर्छ। अब यो तिनैजना काम मिलेर चाहिँ के गर्ने हो, एउटा काम कम्प्लिट गर्ने हो। सो अब के छ त भन्दाखेरि तपाईँले कसरी गर्न सक्नुहुन्छ भने जम्मा काम पुरा गर्न भनेर तपाईँले यहाँ के गर्न सक्नुहुन्छ भन्दाखेरि एले कति गर्यो, 6 दिन गर्यो भनेपछि ए को काम गर्ने क्षमता भनेको 1/20, 1/20 इन्टु 6 प्लस बीको क्षमता भनेको 1/30 इन्टु बीले काम गरेको 9 दिन प्लस सीको क्षमता भनेको 1/40 इन्टु यहाँनिर हाम्रो कति छ 9 प्लस एक्स यो रहेको छ है। सो अब यहाँ तपाईँहरूले यसलाई सोल्युसन गर्न सक्नुहुन्छ है। जस्तो यो 6/20 भयो प्लस यो 9/30 भयो प्लस यो कति भयो 9 प्लस एक्स बाई 40 भयो। अब तपाईँले यसमा के गर्नुहोस् भन्दाखेरि एलसिएम लिनुहोस्, 20 30 40 को एलसिएम अहिले पनि मैले सिकाइसकेको छु। तपाईँले 20 30 40 लेख्नुहोस् हैन, यो बेसिकबाट तपाईँले 2ले काट्नुहोस् 10 चोटि, 15 चोटि, 20 चोटि। अब 2ले काट्दैन 5ले काट्नुहोस् 2 चोटि, 3 चोटि, 4 चोटि, ठिक छ। 2ले काट्नुहोस् 1 चोटि, यो 3 को 3 2 चोटि भनेपछि कति हुने भयो? 3 दुना 6, 1 6 दुना 12, 5 60 दुना 120। यसको एलसिएम कति हुँदो रहेछ? 120 यसको एलसिएम हुने रहेछ है। 120 यसको एलसिएम हुन्छ भनेपछि अब तपाईँले के गर्नु पर्यो? 20ले 120लाई डिभाइड गर्दा 6 इन्टु यो तपाईँको 6 चोटि नै भयो है, प्लस 9 इन्टु यो 4 भयो, प्लस तपाईँको 9 प्लस एक्स इन्टु 3 यति हुने भयो है। अब माथि माथिको मल्टिप्लाई गर्नुहोस् तपाईँले, जस्तै 6 is the 36, 9 4 जा 36 प्लस 27 प्लस 3x भयो है, 9 3 27, 3x by 120। अब तपाईँले यसलाई के गर्नुहोस्, अङ्क अङ्कलाई जोड्नुहोस् है, 72 प्लस 27, जस्तै तपाईँले यहाँनिर 72 प्लस 27 गर्नु भनेको कति आउँछ? 9 9 99 आउने भयो। भनेपछि माथि कति आउने? 99 प्लस 3x by 120। त्यो पछाडि अब तपाईँले क्रस मल्टिपल गर्नुहोस्, जस्तै 99 प्लस 3x equal to यसलाई उता लाँदा 120 भयो। अब equal to 3x equal to चाहिँ 120 माइनस 99 हुन्छ। सो 3x equal to 120मा 99 घट्दाखेरि कति हुने भयो? 21 हुने भयो। So x equal to 21 divided by 3, so x equal to 7 भनेपछि बाँकी काम चाहिँ कति दिनमा पुरा हुने भयो भन्दाखेरि बाँकी काम हैन, बाँकी काम कति दिनमा पुरा गर्न सकिन्छ भन्ने प्रश्नमा बाँकी काम चाहिँ 7 दिनमा पुरा हुन्छ। सो यसरी तपाईँले गर्न सक्नुहुन्छ। अब त्यस्तै गरी हेर्नुहोस्, मैले तपाईँहरूलाई जुन प्रश्नहरू सिकाएँ, अब यो चाहिँ खरिदार 2082मा सोधेको प्रश्न छ है, सङ्घीय खरिदारको 2082 सालमा सोधेको प्रश्न छ। एले कुनै काम 18 दिनमा र बीले सोही काम 15 दिनमा पुरा गर्न सक्छ। बीले 10 दिनसम्म काम गरेर छोड्छ भने बाँकी काम एले कति दिनमा पुरा गर्न सक्छ भन्ने प्रश्न छ। यो 5 अङ्कमा सोधेको थियो। सो यो टाइपको प्रश्न मैले तपाईँलाई सल्भ पनि गराइसकेको छु। अब यसमा तपाईँले गर्ने कसरी भन्दाखेरि सोल्युसन है, इङ्ग्लिस नेपाली केबाट लेख्नुहुन्छ आफूले मिलाएर लेख्न सक्नुहुन्छ। जस्तै एले कुनै काम 18 दिनमा गर्न सक्छ भने ए can do work भनेर त्यसरी लेख्न सक्नुहुन्छ। अब जस्तै तपाईँले के लेख्ने भन्दाखेरि एले 1/18 काम एक दिनमा गर्न सक्छ, यसरी लेख्नुहोस्। त्यस्तै गरी बीले 1/15 काम एक दिनमा गर्न सक्छ, यो हो है। अब के भनेको छ भन्दाखेरि बीले 10 दिनसम्म काम गरेर छोड्छ भनेपछि बीले कति दिन काम गर्यो? बीले काम गरेको दिन है, बीले कति दिन काम गर्छ? 10 दिन काम गर्छ, ठिक छ। 10 दिन काम गर्छ भनेपछि अब बीले जम्मा कति काम गर्यो त? बीले गरेको काम, बीले पुरा गरेको काम है, किनकि 10 दिनसम्म त उसले काम गर्यो। बीले कति काम गर्यो भन्दाखेरि एक दिनमा 1/15 काम गर्थ्यो, जम्मा 10 दिन काम गर्यो भनेपछि 5 3 15, 5 दुना 10 भनेपछि 2/3 भाग चाहिँ काम गरेछ। यो काम कसले सक्यो? बीले सक्यो। अब तपाईँले यहाँनिर बाँकी काम निकाल्नुहोस्, जुन अघि मैले सिकाइसकेको छु। अब बाँकी काम भनेको जहिले पनि एकबाट घटाउने, एकबाट यो आएको फ्र्याक्सनलाई घटाउने हो। यो भनेको 1/3 काम चाहिँ कति छ? बाँकी छ है। त्यस पछाडि हामीलाई के थाहा छ भन्दाखेरि एले एक दिनमा कति काम गर्छ भन्दा 1/18 काम गर्छ। भनेपछि एले एक दिनमा 1/18 काम गर्छ भने 1/3 काम कति दिनमा काम गर्छ त भन्दाखेरि एले 1/3 काम गर्न 1/18 इन्टु कति त? 3/1 है। सो यो कति हुने भयो भन्दाखेरि 3 एकान 3 डिभाइड बाई 18 भनेपछि 3 छका 18, 1/6, 1/6 भनेपछि अब तपाईँले यो काम भयो, अब कामलाई दिनमा कन्भर्ट गर्न उल्टाइदिने हो। भनेपछि there four एले बाँकी काम 6 दिनमा पुरा गर्छ। सो यसरी तपाईँले समाधान गर्न सक्नुहुन्छ, किनकि खरिदार लेभलको सोसरको पदमा यस्तै प्रश्नहरू आउने हो, जुन यो तपाईँको खरिदारको 2082मा सोधेको थियो। अब तपाईँलाई म अर्को ब्याङ्किङतर्फ सोधेको राष्ट्रिय वाणिज्य ब्याङ्कको चौथो तहमा सोधेको प्रश्नको सल्भ गरेर देखाउँछु।
जुन प्रश्न मैले अघि तपाईँलाई एबिसी वाला गराएको थिएँ, यही प्रश्न चाहिँ ठ्याक्कै राष्ट्रिय वाणिज्य ब्याङ्कको चौथो तहमा 2079, 2080 सालमा सोधेको थियो। प्रश्न छ, राम, हरि र गोपाललाई कुनै काम सम्पन्न गर्न 30, 40 र 60 दिन लाग्छ। तिनैजना मिलेर काम सुरु गरेको 10 दिनपछि हरिले छोड्छ र हरिले छोडेको 4 दिनपछि रामले पनि छोड्छ भने बाँकी काम पुरा गर्न गोपाललाई कति दिन लाग्ला भन्ने प्रश्न छ। यहाँ तिनजना व्यक्ति छन् जसले चाहिँ काम गर्ने र छोड्ने कुरा छ भने चाहिँ अब अघि मैले एबिसी वाला सिकाएको थिएँ। सो यहाँ तपाईँले अब रामले है यो समाधान लेख्नुहोस् यहाँ अथवा सोल्युसन लेख्नुहोस्, इङ्ग्लिसमा लेख्नुहुन्छ भने रामले 1/30 काम एक दिनमा पुरा गर्छ। त्यस्तै गरी हरिले 1/40 काम एक दिनमा पुरा गर्छ। त्यस्तै गरी गोपालले 1/60 काम एक दिनमा पुरा गर्छ। यो क्वेसनले दिएको कुरा हो। अब एले जम्मा कति दिन काम गर्यो? तिनैजना मिलेर काम सुरु गरेको 10 दिनपछि भनेपछि 10 दिनसम्म एले काम गर्यो। एले काम गरेको दिन है, एले काम गरेको दिन कति? 10 दिन, 10 दिन काम गरेको छ। त्यस्तै गरी हरिले छोड्छ, हरिले छोडेको 4 दिनपछि रामले पनि छोड्छ भनेपछि रामले कति दिन काम गर्यो? रामले काम गरेको दिन है, रामले कति दिन काम गर्छ भन्दाखेरि तपाईँको चाहिँ के छ भन्दाखेरि तिनैजना मिलेर काम सुरु गरेको 10 दिनपछि हरिले छोड्यो भनेपछि यो हरि भयो है, पहिलोवाला हरि भयो र हरिले छोडेको 4 दिनपछि भनेपछि 10 प्लस 4 बराबर 14औँ दिनमा चाहिँ रामले पनि काम छोड्छ भने बाँकी काम पुरा गर्न गोपाललाई कति दिन लाग्ला भनेको छ। बाँकी काम पुरा गर्न जम्मा एक्स दिन लाग्छ। यसरी गर्नु होला है काम छोड्ने र गर्नेमा। अब तपाईँले यहाँनिर गोपालले कति दिन काम गर्यो त? गोपालले जम्मा काम गरेको दिन कति दिन त भन्दाखेरि 10 दिन प्लस 4 दिन 14 दिन त एबीसँग गरे, उसले सुरुदेखि नै गरेको छ किनकि तिनैजना मिलेर काम सुरु गरे भनेको छ। भनेपछि उसले कति दिन काम गर्यो? 14 दिन प्लस बाँकी रहेको एक्स दिन पनि उसैले गर्यो। भनेपछि अब पुरा काम सम्पन्न गर्न भनेको त के हो भन्दाखेरि रामले गरेको काम, हरिले गरेको काम र गोपालले गरेको काम भनेको एक काम हो। त्यो काम पुरा गर्न तिनजनाले लागेका छन् भनेपछि कति दिन गरे, कति कति दिनमा कति काम गर्न सक्छन् भन्ने कुरा प्रश्नले दिएको छ। सो यसलाई तपाईँले अब गर्ने के त भन्दाखेरि तिनैजनाको लेख्नु पर्यो है। जस्तै 10 दिन काम गर्यो रामले, हरिले भनेपछि हरिले 1/40 इन्टु 10 दिन काम गर्यो प्लस त्यस पछाडि रामले कति काम गर्छ एक दिनमा? 1/30, उसले जम्मा 14 दिन काम गर्यो भनेकै छ हैन, 1/30 इन्टु 14 प्लस अब गोपालले एक दिनमा कति काम गर्छ? 1/60 काम गर्छ, उसले कति दिन काम गर्यो? 14 प्लस एक्स दिन काम गर्यो है। अब तपाईँले यसलाई सोल्युसन गर्नु, जस्तै यहाँनिर अब यसलाई तपाईँले यहाँ काट्न पनि सक्नुहुन्छ, 10 चौको 40 काटिदिनुहोस् होइन। अब तपाईँले 2ले 15 चोटि, 2ले 7 चोटि यो काट्न सक्नुहुन्छ, यसमा चाहिँ मिलेन। यो भनेको तपाईँको 1/4 भयो प्लस 1/7/15 भयो प्लस 14 प्लस एक्स बाई 60 भयो। अब तपाईँले यसको एलसिएम लिनु पर्यो है। एलसिएम लिन मैले सिकाइसकेको छु, 4को, 15को र 60को तपाईँले एलसिएम लिने हो। 4ले गर्नुहोस्, 4 एकान 4, 15लाई जाँदैन, 4ले 15 चौको 60 है। अब 5ले गर्नुहोस्, 5ले गर्नुभयो भने 5 तिया 15, 5 तिया 15, 3ले गर्नुहोस्, यो 1को 1, 1को 1, 1को भनेपछि 5 तिया 15 चौको 60 हाम्रो कहीँ हुँदो रहेछ, एलसिएम हुँदो रहेछ, लेख्नुहोस् है। किनकि यति दिनमा उनीहरूले एउटा काम कम्प्लिट गर्ने हो। सो इक्वल टु 1 लेख्न नछुटाउनु होला, यहाँ पनि तपाईँले इक्वल टु 1। अब 60 भयो, 4लाई 60ले जाँदा 15 चोटि भयो, अथवा 1 इन्टु लेख्दा नि हुन्छ, तपाईँलाई कन्फ्युज हुन्छ भने 7 इन्टु 15ले 60लाई 4 चोटि प्लस 14 प्लस एक्स इन्टु 60ले 1 चोटि है, यो भयो। अब तपाईँले मल्टिप्लाई गर्नुहोस्, 15 15 एकान 15, 7 चौको 28 प्लस 14ले भनेपछि 14 प्लस एक्स नै भयो, एकले मल्टिपल गर्दा मुनि 60 नै भयो। अब यो तपाईँले डिजिट डिजिट वाला 15, 28 र 14 यो नम्बर नम्बरलाई तपाईँले जोड्न सक्नुहुन्छ हैन। यो तिनटालाई जोड्दाखेरि 28 10 38 4 42, 42 15ले 57 हो, 57 प्लस एक्स बाई 60। क्यालकुलेसन चाहिँ गर्नु होला है। 8 4 12, 12 5 17को 7 आयो 1 2 2 4 1 5, ठिक छ है, इक्वल टु 1। अब यसलाई तपाईँले क्रस मल्टिपल गर्नुहोस्, अर लेख्नुहोस् है अगाडि, बिचमा इक्वल टु आयो भने अर 60 इक्वल टु चाहिँ 57 प्लस एक्स हुन्छ। भनेपछि एक्स इक्वल टु तपाईँको के भयो? 60 माइनस 57 हैन। एक्सलाई यता ल्याउँदा माइनस माइनस हुन्छ, प्लस नै हुन्छ। यता यसलाई यता राखेर उसलाई उता राख्नु पनि सक्नुहुन्छ, केही फरक पर्दैन है। एक्स इक्वल टु 3 दिन भनेपछि बाँकी काम चाहिँ कति दिनमा पुरा गर्ने भयो त भन्दाखेरि बाँकी काम चाहिँ 3 दिनमा पुरा गर्ने भयो हैन। बाँकी काम पुरा गर्न गोपाललाई 3 दिन लाग्छ। र यदि यही प्रश्नमा गोपालले जम्मा कति दिन काम गर्यो भन्ने प्रश्न सोधेको हुन्थ्यो भने चाहिँ गोपालले जम्मा गरेको काम भनेको कति हो? जम्मा गोपालले गरेको दिन भनेको जस्तै यही प्रश्नमा है, गोपालले जम्मा कति दिन काम गर्यो भनेर प्रश्न सोधेको भए हैन, जम्मा कति दिन काम गर्यो यस्तो खालको प्रश्न सोधेको भए चाहिँ के हुन्थ्यो भन्दाखेरि गोपालले गरेको काम भनेको हाम्रो के छ, 14 प्लस एक्स छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ 14 प्लस एक्स भनेपछि एक्सको भ्यालु 3 आयो भनेपछि 14 plus x equal to 14 plus 3 भनेको 17 दिन भनेपछि यसरी तपाईँहरूले निकाल्न सक्नुहुन्थ्यो। जस्तो कुराहरू भयो। र युनिटरी मेथडकै पार्ट 2 मा म तपाईँहरूलाई यहीसँग सम्बन्धित विगतमा सोधेका प्रश्नहरू समेटेर अर्को भिडियो ल्याउनेछु र अन्य दिनमा अन्य अन्य टपिकका भिडियोहरू पनि अब म तपाईँहरूलाई कन्टिन्यू ल्याउँदै जानेछु। र तपाईँहरूले यो आधारभूत गणितका यो आधारभूत क्रियाहरू भन्ने प्रश्न सोध्छ, यो तपाईँहरूलाई यो सामान्य गणित सम्बन्धी आधारभूत क्रियाहरू पनि पढ्नुपर्छ र त्यो सम्बन्धी मैले एउटा कम्प्लिट भिडियो पहिले नै राखिसकेको छु, धेरै इम्पोर्टेन्ट छ त्यो, राम्रोसँग हेर्नुहोला। यो इन्ड स्क्रिनमा देखाएको भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। र भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला।